राम्रो कुरा गरेको छ, हामी त्यो बेला पत्याएन, विश्वास पनि गरेनौँ, हामी त्यसलाई उनै गऱ्यौँ, तर हामी उनै फ्याँकि नै दियौँ। गिरिजा बेबी किङ, गिरिजाले भनेकै थिए, बार बार बेबी किङ कुरा गरे, उनले बुझेका थिए। सुशील कोइरालाले त्यही कुरा मलाई पर्छ भन्नुभएको थियो, लौ डाक्टर साहब तपाईँहरू पनि बेबी किङ वकालत गर्नुभयो। हामी त्यो बेलामा मान्दै मान्नौँ, किन अब हामी हुइहुइमा लाग्यौँ सबैजना, राजाले यस्तो गरे हो,
भनेको काङ्ग्रेस त राजा फाल्ने पक्षमा थिएन, त्यसो भए
राजा फाल्नु के एमाले थियो त, माधव नेपाल त बिन्तीपत्र बोकेर त राजदरबार पुगेको थिए प्रधानमन्त्री पाउँ भनेर। प्रचण्डले त राजासँग कुरै नै गरेर कुरै नै गर्न खोजिरहेको थियो नि त। कसले फ्याँक्नु? ज्ञानेन्द्रको मूर्खताले पो गर्छ। ज्ञानेन्द्र त्यो सबभन्दा मूर्खतापूर्ण को छु।
उहाँले कु गर्नुभयो।
आज राज संस्था गएको छ अरू कारण होइन, ज्ञानेन्द्रको कारण हो। ज्ञानेन्द्र कज हो राज संस्था फ्याँक्ने मलाई। तर हामीले त्यो मान्छे सबै यति आक्रोशित भयौँ ज्ञानेन्द्रको त्यो कार्यबाट कि राजा नै फ्याँक्यौँ। अब अनफर्चुनेटली राजा ज्ञानेन्द्र फ्याँक्नु पर्ने ठाउँमा राज संस्था बचाएर ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो। र बेबी किङको लागि एकदम गिरिजाले एकदम ठिक कुरा गरेका थिए, सुशील कोइरालाले ठिक गरेका थिए। त अनफर्चुनेटली हामीले चाहिँ नि बेबी विथ the bathtub
अनि प्रचण्डले पनि स्वयं भन्नुहुन्छ नि होइन, पछिल्लो समयमा ज्ञानेन्द्रले धेरै मूर्खता नगरेको भए अहिलेसम्म पनि रहिराख्न सक्थ्यो,
हो त नि, हो एक्ज्याक्टली। मलाई माओवादीले मलाई सुन्नुहोस्, मलाई गिरिजाले बेबी किङ भने त्यो माने पारसको पनि छोरालाई भनेको थियो, पारसको छोरालाई भनेको थियो।
प्रजातन्त्र स्वीकारेको भए।
मलाई सुशील बाबुले त मलाई डाइरेक्टली भन्नुभएको छ, लौ न डाक्टर साहब क्याम्पेन गर्नु पऱ्यो बेबी किङको लागि। अनि उहाँले भने हामी पटक्कै मानेनौँ। त्यसैले हामीले चाहिँ नि राज संस्था राखेर ज्ञानेन्द्रलाई मात्रै फ्याँक्नु पर्थ्यो, सबै कुरो गडबडी भयो। त्यो हामीले गल्ती गऱ्यौँ।
भनेको त्यो बेला त्यति बेबी किङ राख्ने कुरा माने भए पनि अहिलेसम्म रहिराख्थ्यो।
अहिले रहिरहन्थ्यो भने यो यस्तो अस्थिर अवस्था हुँदैन थियो। किनभने राजा छ भनेपछि अलिकति भए मान्छे पनि अलिकति doctor the one day the king will come to know the I was his greatest friend भनेर मलाई भनेको छ, बिपी बाबुले मलाई भनेको छ, मेरो पेसेन्ट हो कि उहाँ भन्नुभएको छ। त्यो नि बिपीको सिद्धान्तमै बस्या भए त अहिले एमाले र माओवादी पछि लाग्दैन थियो नि त काङ्ग्रेस गरे गरे।
बिपी कोइरालाको उपचार गर्नुभएको छ तपाईँले।
तर बिपी कोइरालाको मान्ने हो भनेदेखि त अहिले पनि बुद्धि पुर्याएर हाम्रो हेर्नु, हाम्रो राष्ट्र प्रमुख हामीले अब न्युट्रल चाहियो, मुख्य कुरा त्यही हो। हामीले दलीय राष्ट्र प्रमुख हामीले कामै लागेन, त्यो मुख्य कुरा त्यो जनताले बुझेको छैन बाबा, अब बुझिसके। त्यसले हामीले न्युट्रलमा which better than राज संस्था, राज संस्थाको मान्छे ल्याएर राख्नु, तर प्योर सेरेमोनी मुख्य कुरा त्यो आउँछ, शब्द त्यो हुनुपर्छ, प्योरली आलङ्कारिक, बेलायतको राजा जस्तो, जापानको राजा जस्तो, राज संस्था जस्तो, नर्वे डेनमार्क स्विडेनको राजाहरू साइकलमा पनि हिँड्छन्। कङ्ग्रेसले आफ्नो सिद्धान्तमा बसेको भए बिपीको सिद्धान्त मुख्य जुन हो नि,
बिपीले त मेरो राजासँग घाँटी जोडिएको छ भन्नुहुन्थ्यो,
त्यसरी बिपीले मलाई के भनेको थाहा छ, तब आजको दिनमा चाहिँ नि त्यो सक्रिय राजतन्त्र अब हामीलाई चाहिँदैन, त्यो हुँदा पनि हुँदैन, त्यो अन the other hand सम्भवै छैन।
सम्भवै छैन।
तर अन the other hand हामीलाई न्युट्रल चाहिँ नि राष्ट्र प्रमुख चाहियो, कम्प्लिट सेरेमोनी, शब्द त्यो सेरेमोनियलमा छ, आलङ्कारिकमा छ।
सिर्मोनियल किङ
46 सालमा भन्दाखेरि कन्स्टिट्युसन राजा भने
भनेको संविधानभन्दा माथि राजा पनि हुन पाउँदैनन्,
भन्न पाउँदैन, तर 46 सालमा संवैधानिक राजतन्त्र भने, तर आर्मी प्यालेसमा दिइदिए। राजा पनि राज संस्था पनि आज इतिहास भइसक्यो। प्रचण्डलाई 15-17 हजार मान्छे मारेर मरेको, मरेर मारे आउँदाखेरि पनि 3चोटि प्रधानमन्त्री मान्नुहुने। ओली घाँटी कटुवा पार्टीबाट उसलाई पनि ज्यान मारेको दोष लगाइकन जेलमा परेको मान्छे, उसलाई हामीले 3चोटि प्रधानमन्त्री मान्नुहुने। कङ्ग्रेस जसले चाहिँ मुक्ति सेना पनि चलायो, हाइज्याक पनि गर्यो, महेन्द्रलाई बम पनि फ्याँक्यो, उसलाई पनि हामी प्रधानमन्त्री मान्न मिल्ने, जति 5चोटि मान्नु हुने। तब राज संस्थालाई पनि 20 वर्ष पुगिसक्यो, इतिहास भइसक्यो, उसलाई चाहिँ हामी सेरेमोनियल मान्न किन नहुने कुरो त्यो आउँछ नि। त्यही पनि हामी जे कुरा गर्दाखेरि राष्ट्रलाई के चाहियो त्यो गरौँ, देश काल परिचय अनुसार राष्ट्रलाई के। बिपीको नामसम्म अब लिनु यिनीहरू चाहिँ लाज मात्र होइन, यिनीहरू म भन्छु नल्याऊ, तिमीहरूको मुखबाट बिपीको नाम लिनु त त्यो बिपीको चाहिँ अपमान हुन्छ।
अपमान हो।
अहिले तिमी गणेशमानको, बिपीको, गिरिजाको यिनीहरू नाम नल्याऊ तिमी, बरु गिरिजाको अलिकति ल्याउँछ कि गिरिजा पनि अघि टेबल टक्समा उनीसँग मिलेकै हुन्, तर कमसेकम भट्टराईजीको, बिपी बाबुको चाहिँ त नामै नल्याऊ तिमी यसमा। अहिले त कङ्ग्रेसै होइन, अहिले म भनिसकेँ नि कङ्ग्रेसको नामाकरण गरौँ भनिसकेको छु मैले, के हामी एमाले कङ्ग्रेस भन्नु पऱ्यो कि माओवादी कङ्ग्रेस भन्नु पऱ्यो? अहिलेको कङ्ग्रेस कहाँ कङ्ग्रेस छ र? देउवाजीले दियो र देउवाको त्यो ग्रुपले त कङ्ग्रेसलाई माओवादी अब अस्ति प्रचण्ड मिले माओवादी कङ्ग्रेस, अहिले पछि एमालेसँग मिले एमाले कङ्ग्रेस, त्यही त हो नि। सो कङ्ग्रेस बिपी कङ्ग्रेस रहेन, गणेशमान कङ्ग्रेस रहेन, यो त भट्टराईजीको कङ्ग्रेस रहेन, यो त प्रचण्डको कङ्ग्रेस या ओलीको कङ्ग्रेसमा भइसक्यो त। अब आज त्यही त गरेँ नि। सो कङ्ग्रेस कङ्ग्रेस छैन, अब कङ्ग्रेस कङ्ग्रेस छैन, सिद्धान्त कहाँ फ्याँके।
अवसरका लागि जे पनि गरिदिने।
मदन नाम अहिले लिन यिनीलाई लाज लाग्न पर्ने हो?
एमालेलाई लाज लाग्नुपर्छ मदन भण्डारीको नाम लिन,
मदन विद्या भण्डारीले पनि लाज लाग्नु पर्ने हो कि मेरो श्रीमान चाहिँ मदन भण्डारी भन्नुको लागि? उनले के गरिन् त? के पनि गरिन नि त। मदन भण्डारीको कसरी डेथ भयो?
आफ्नै श्रीमानलाई न्याय दिन नसक्ने,
त्यो के कहाँ के न्याय? मलाई लाग्छ कि भित्री मनमा यो एक्सिडेन्ट थियो प्योर, कि त्यो बाटोमा धेरै हिँडेको छु, ड्राइभ गरेर आफै गएको छु, कसरी चिप्लिन्छ मलाई थाहा छ, मेरो पनि मोटर एक्सिडेन्ट भइसकेको छ त्यस्तै त्यही बाटोमा भएको छ। फेरि मलाई केही छैन, त्यो मलाई थाहा छ कि त्यो हत्या होइन, त्यो ऊ नै भएको थियो, एक्सिडेन्ट भएको। तर लामाले पछि जुन मारियो नि त्यो जानी जानिकन त्यो गरे हो, त्यसमा चाहिँ त्यसलाई मुकै दबाउनुको लागि।
त्यो घटनालाई दबाउन। ओके,
त्यसपछि विद्या भण्डारी प्रेसिडेन्ट भइन्, खै त केही खोलिन् त, केही छानबिन भयो त? माधव नेपाल आए छानबिन भयो, ओली आए माधव नेपाल एकचोटि प्रधानमन्त्री, विद्या भण्डारी दुईचोटि प्रेसिडेन्ट, ओली तिनचोटि, खोइ त कुरै छैन।
मदन भण्डारीको नाम पनि एमाले लिन त्यति उचित हुँदैन।
मदन भण्डारी कहाँ गएछ? मदन भण्डारीको भएको, ओके, मदन भण्डारीको त्यो डेथ भयो, को छानबिन भयो? छानबिन भयो। ओली तिनचोटि प्रधानमन्त्री भए, के छानबिन भयो भन्नुहोस् त मलाई? आश्रितजीको माने उनी मरे। अच्छा, मलाई पनि थाहा छ कि मदन भण्डारीको र आश्रितको डेथ चाहिँ नि त्यसमा मेरो हात पनि छ, मेरो हात पनि छ त्यहाँ।
जीवराम आश्रित
अनफर्चुनेटली त्यो एक्सिडेन्ट त्यो डेफिनेट एक्सिडेन्ट हो, तर अनफर्चुनेटली त्यो त्यसमा त्यो हत्यामा चाहिँ फेरि मेरो धेरै चाहिँ हात छ त्यसमा। त्यो हत्या जुन मृत्यु भयो नि, जे एक्सिडेन्ट भयो, मैले त्यहाँ एक दुई शब्द नबोलाएदेखि त्यो हुने नै थिएन। त्यो पनि एकदम त्यहाँ एउटा काण्डै छ त्यहाँ, त्यसमा नि त्यो पनि त्यो एक्सिडेन्ट त्यो प्योर। तर लामाले पछि मारिदिएर ड्राइभरलाई मारेर चाहिँ यसले एकदम चाहिँ रहस्यपूर्ण गराइदिए, त्यो जानी जानी गरेको थियो। लामालाई मार्ने बित्तिकै रहस्य भयो। अब त्यही आफै आफै कुन बेला आफू हुनु पाइन्छ भने एकता यिनमा छैन, यिनीहरूमा एकता भाव अहिले सबै देउवाले त बिपी को सिद्धान्तलाई लत्याएको व्यक्ति हो नि त, कङ्ग्रेसले त सिद्धान्तविहीन भइसकेको छ नि त। त्यस्तो
कोही पनि छैनन् बिपी मान्ने त त्यहाँ
सिद्धियो नि, बिपी छोड्नु, सिद्धान्त मान्ने कोही छैन। कङ्ग्रेस सिद्धान्तमा त माओवादी त मिल्नै हुने थियो नि त, एमाले त मिल्नै हुने, मिलिहाल्यो नि, त्यो लोभको लागि, पावरको लागि, पदको लागि गरेका हुन्।
हो।
अब त्यो संस्थापक जुन देउवा छन् यति बलियो छ त्यो अहिले हेर्दाखेरि यी कसैको केही दाउ चल्दैन, त्यहाँ पनि आखिर देउवाकै हुन्छ, सिद्धियो।
भनेको सभापति भनेको देउबा टिमकै हो फेरि हुने।
एब्सोल्युटली।
आजको आवश्यकता के हो भन्नुहोस् त काङ्ग्रेसभित्र तपाईँको दृष्टिकोणबाट, तपाईँ राजनीतिक विश्लेषक पनि हो।
आजको आवश्यकता कङ्ग्रेसको सबभन्दा ठुलो आवश्यकता त बिपीको र संस्थापक कङ्ग्रेसको चाहिँ सिद्धान्तमा फर्केर आउने सबभन्दा, किन हेर्नुहोस्, पार्टी चल्छ विचार र सिद्धान्तमा।
पहिलो आवश्यकता
आज कङ्ग्रेस विचारविहीन सिद्धान्तविहीन भएपछि चित्त हुन्छ, त्यसलाई बाइन्डिङ गर्ने विचार र सिद्धान्त
भनेको नेपाली काङ्ग्रेसको आजको आवश्यकता को सभापति बन्ने भन्दा पनि सिद्धान्ततिर विचारतिर फर्किने हो।
भन्दा पनि come back to the, तपाईँ आफ्नो आफ्नो जडमा आउनुहोस्, सिद्धान्त कङ्ग्रेसको विचार के हो, सिद्धान्त के हो, त्यहाँ आउनुहोस्, त्यसमा बाइन्डिङ आफूलाई गर्नुहोस्, तब निकास निस्किन्छ। यो म प्रेसिडेन्ट, तँ प्रेसिडेन्ट, म अध्यक्ष, तँ अध्यक्ष, त्यो भनेर काम लाग्दैन, कङ्ग्रेस खतम भइसक्यो।
ओके डाक्टर साहब, हामी संवादको अन्तिमतिर छौँ। अब थोरै जोडौँ वैकल्पिक राजनीतिक शक्तिहरूको कुरा। नेपालमा पछिल्लो समयमा सबैको मनोकाङ्क्षा के हो भने एउटा अपेक्षा, पुरानाहरू खतमै भए, सिद्धान्त विचारबाट च्युत भए, सबै अवसरका पछाडि दौडे, सबैलाई चाहिएको सत्ता र कुर्सी मात्रै हो, सत्ता मात्रै हो, सत्ताको सङ्घर्षमा मात्रै उनीहरू केन्द्रित भए। अब नेपालका सबै वैकल्पिक राजनीतिक शक्तिहरू मिलेर चाहिँ पुरानाहरूलाई पाखा लगाउनुपर्छ भन्ने जनस्तरबाट आवाज उठिरहेछ। तर नयाँहरू पनि आफैमा तछाड पछाड को नेता बन्ने भन्ने होडबाजीमा देखिन्छन्। जम्मै पार्टी खोलेका छन्, झन्डै 175वटा के अरे 56 भन्दा बढी दल दर्ता भइसकेका छन् निर्वाचन आयोगमा, अझ हुने क्रममा छन्। यो हेर्दा त सबैलाई नेता बन्नु छ, सबैलाई एउटा एउटा पसल थापेर त्यसको साउजी बन्नु छ, यो देखियो नि हैन। आजको आवश्यकता वैकल्पिक राजनीतिक शक्तिहरू मिल्नुपर्छ भनिराखेका छन् सर्वसाधारण नेपाली जनताले, तर उनीहरू आफैबीच लडेर भिडेर सकिने लाइनमा फेरि नयाँहरू देखिन्छन्। यसले सबै उस्तै उस्तै देखिएन डाक्टर साहब।
हो त नि। अब त अलिकति वैकल्पिक जाउँ न, अहिलेको कुरा अलिक पछाडिको कुरा गरौँ। बाबुरामले वैकल्पिक खोल्न आएन, नयाँ शक्ति पार्टी के भयो? रविन्द्र मिश्रले खोलेका होइनन्, के अरे विकास कुनै के विकासशील पार्टी र विवेकशील पार्टी र कुनै के पार्टी के भयो, त्यो खतम भयो।
विवेकशील
भने जता पनि हेऱ्यो भनेदेखि नयाँ पार्टीहरू, किनभने यिनमा चाहिँ सिद्धान्त छैन के, विचार चाहिँ नि आफ्नैमा केन्द्रित भइदियो, ममा केन्द्रित भयो, राष्ट्र राष्ट्र राष्ट्रमा केन्द्रित भएन के। अब अहिले हेर्नु, अहिले यति पनि नयाँ पार्टी दर्ता भएको छन्, कुन चाहिँ पार्टीको के सिद्धान्त छ, के याद छ कतै? सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ। खालि के भने सत्ता कसरी क्याप्चर गरौँ र म मन्त्री बन्नु। ए बाबु, मन्त्री बन्नु प्रधानमन्त्री बन्नु सहिलो छ, त्यो खारिएर आउनुपर्छ नि। अब यो 56वटा कतिवटा जेन्जीकै पार्टी खोलिसके, जेन्जीकै ग्रुपहरूले कति खोलिसके, अब के सबै चाहिँ प्रधानमन्त्री बन्नु लागेको भइसक्यो त?
खोलिसके।
औ जितेर आउँ हामी त प्रधानमन्त्री बन्छौँ। यो सबै पार्टी भनेपछि आफ्नो प्रिन्सिपल हुन्छ, सिद्धान्त र विचार हुन्छ र नेपाल हाँक्ने कसै, यो हाम्रो प्लान हो। रवि लामिछानेको पार्टीले पनि त आखिरमा जुन आयो नि प्रोफेसनल मान्छे आयो
अनि रासोपा पनि आफैभित्र सकिँदैछ क्या, पार्टीहरू छोड्दैछन् धमाधम नेताहरू।
हो, त्यहाँ त्यही भइरहेछ, त्यहाँ पनि त्यही भइरहेछ, किनभने त्यहाँ पनि त सिद्धान्त भएन नि।
हेर्नुहोस् त, जेलमा बसेका मान्छे सभापति भएर बसिरहेछ।
उनको एउटा के थियो, भ्रष्टाचारको विरोध भनेर आए त आफै चाहिँ सोझै चाहिँ नि गभर्मेन्टमा गइदिए, उनको पनि सिद्धान्त खत्तम भयो, त्यो पनि खत्तम भयो। सी उनको जब पार्टीमा विचार र सिद्धान्त भन्दा रवि लामिछाने के भनेदेखि प्रोफेसर मान्छे देखियो, माने कुनै दाग नलागेको व्यक्ति हो देखियो, त्यसको आधारमा मान्छे भोट दिए। तर उनको प्रिन्सिपल के, उनको एउटै भनेको के, हामी टुनीखेलमा ल्याएर त्यसमा बुढाहरूले चाहिँ हामी उ गर्छौँ, हामी चाहिँ ए एक्लै खेद्छौँ भनेको थियो नि। र आखिर त्यो त आफूले त्यही कुहिएको ढुङ्गेमा त आफू पसे, आफू सरकारमा गइदिए, खत्तम भयो। रवि गएन
भनेको रविको रासोपाको पनि कुनै सिद्धान्त विचार छैन। त्यसो भए
छैन, there is no सिद्धान्त विचार त छँदै छैन। उनीहरू आए वैकल्पिक शक्ति भएर आए, तर पर्सनल पर्सनल नोटमा आइदिए। मान्छे ठिक थिए, प्रोफेसनल थिए त, तर यिनलाई बाइन्डिङ गर्ने के त, फोर्स के त? खालि भ्रष्टाचार मात्रै भन्नु हुँदो रहेछ नि। राष्ट्रको सोचमा तिम्रो उत्पीडित जनताको लागि तिम्रो के छ, तिम्रो जनजातिको प्रति तिम्रो के छ, त्यो राष्ट्र समेटेर राख्ने पृथ्वीनारायण शाहको विचार तिम्रो छ कि छैन?
दलितको विषयमा के छ?
त्यो त के पनि आएन। ए बुढाहरूले चाहिँ म भ्रष्टाचार खत्तम गर्छु भनेर आए, त्यतिमा सीमित भयो। अब त्यसैले अब अहिलेको त्यो 56 57 खोलेका छन्, कि उद्देश्य के हो? मैले उनको कसले पत्याउँछ अब यिनलाई? पत्याउँदैन।
एउटा पार्टीको अध्यक्ष बन्यो भइगयो, त्यति भएपछि पुग्यो मान्छेलाई,
अब होइन, अब अहिले हर्क साम्पाङ उसको बरु केही छ, किनभने त्यो धरानको त्यो पूर्वीय ग्रुपमा चाहिँ नि उसले धेरै 10-10 वर्ष काम गरेको छ त्यहाँ, उसले त्यहाँ बुझेको समस्या बुझेको छ, पार्टी खोले पनि उसको त्यहाँ डेफिनेटली सिट आउँछ, त्यहाँ स्योरली सिट आउँछ, तर राज्य हाँक्ने अवस्था पुग्दैन, त्यो छ।
पुग्दैन।
तर राज्य हाँक्नलाई त फेरि तिम्रो राष्ट्रव्यापी तिम्रो सोच आउनु पर्यो।
अनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई तपाईँको सुझाव के छ अन्तमा?
वैकल्पिक राजनीतिक शक्तिहरू पहिले कुरा यिनलाई एक पार्टी हो त भन्दै भन्दैन, एउटा पार्टीमा दुईवटा नेता त हुँदैन, यो वैकल्पमा त मारिहाल्छ। आऊ तिमीहरू दल खोल, नो प्रब्लम, त इलेक्सनमा जानु अगाडि तिमीहरू सब मिलेर तिम्रो एउटा प्रोग्राम पोलिसी देऊ र मिलेर चाहिँ क्यान्डिडेट देऊ। 5-10 जना मिल, लाइक पार्टीहरू मिल, 5-10 मिलेर चाहिँ नि तिमी जस्तै कङ्ग्रेसले माओवादीले गर्यो, जस्तै कङ्ग्रेसले माओवादी एमाले गर्यो, आफ्नो चाहिँ नि यो ठाउँमा चाहिँ नि हामी सबैको सामूहिक क्यान्डिडेट यो तिमीहरू त्यसरी देऊ। तिमीहरू इन्डिपेन्डेन्ट छौ, दाग लागेको छैनौ, तिमीहरू क्यान्डिडेट जित्न सक्छ। तिमीहरूले आफ्नो मात्रै पार्टी चाहिँ नि म यति पुऱ्याउँछु भन्न नभन्नु, सामूहिक रूपमा तिमीहरू कति पुऱ्याउँछौ पार्लियामेन्टमा, त्यो सामूहिक नै स्ट्रेङ्थ हुन्छ। तिम्रो एक्लैले के, आज रोहितजीको पार्टी, रोहितजी त्यति महत्त्वपूर्ण व्यक्ति, तर उहाँको पार्लियामेन्टमा दुईवटा एउटा सिट छ, प्रेम सुवाल के गर्न सकेको छ? केही न केही। सो सामूहिक रूपमा तिम्रो स्ट्रेङ्थ चाहियो। रवि लामिछानेको 81वटा सिट छ, त्यही पनि के गर्न सकेन। सो तिमीहरूको 50वटा पार्टी छन् भने मिल, क्यान्डिडेट कमन क्यान्डिडेट देऊ, पार्लियामेन्ट पस्दाखेरि मिलेर तिमीहरू पस, मिलेर विचारमा लग, मिलेर अगाडि बढ, अनि मात्रै त सरकारमा जाने चिन्ता चाहिँ छोड।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
कागले छिटो गरे पनि यो केही हेर्दाखेरि हामीले अबको दिनमा नेपाललाई चाहिँ नेपाललाई के चाहियो, के गडबडी हो, के सच्याउने, त्यो हिसाबले हामीले चल्नुपर्छ। हेर्नुहोस्, अब खालि यो गऱ्यो भने यो होला त, यो पनि हुँदैन कि यो मुलुकलाई के गर्ने, चाहियो कि चाहिएन, चाहियो। अब के गर्ने, कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भनेदेखि बिख खान पऱ्यो भने खान पऱ्यो, उपाय छैन मुलुकको लागि। आखिर हलाहल विष निस्क्यो, त्यत्रो समुद्र मन्थनमा अमृत पनि निस्क्यो, त हलाल पनि निस्किनु थाहा थियो देउताहरूलाई, राक्षसमा थाहा थियो हलाल निस्किन्छ, तर उनीहरूले आजको परिस्थितिमा हामीले मन्थन गर्नैपर्छ, अमृत निकाल्नै पर्छ भनेर भने, तर थाहा थियो सबैलाई चाहिँ हलाल निस्किन्थ्यो। तर त्यसले के गर्छ भन्दाखेरि आखिरमा चाहिँ नि यस्तो व्यक्ति भेटाए, देउता भेटाए, जसले चाहिँ म भइगयो, म खाइदिन्छु, तर संसार माने यो सृष्टिलाई बचाउँ, सृष्टि बचाउँ, तपाईँहरू गर्नुहोस्, अमृत निकाल्नुहोस्, तर हलाहल म खाइदिन्छु। सो राष्ट्रलाई त्यो बेलामा सृष्टि कसरी बचाउने थियो, आज नेपाल कसरी बचाउने हो, नेपाल बचाउने अब के गर्नु पर्यो भन्दाखेरि मैले हेर्दाखेरि this is the best. त त्यो बेला मात्रै त्यही नै मात्रै बेस्ट त होइन नि, मेरो विचार पो त्यो त। मेरो विचार ठिक छ कि छैन जनताले विचार गरौँ न। त्यति बेला भन्छु मैले यही मेरो म कसरी भनौँ, म आज डक्टर त म यही रोग यही नै रोग त म भन्न सक्दिनँ भनेदेखि म कसरी भनौँ कि यही नै मैले भनेको कुरा मुलुकको लागि रोग, एउटा रोगीको लागि त मैले यही रोग भन्न सक्दिनँ, मुलुकको लागि पनि यही मात्रै भन्न सक्दिनँ। यही औषध काम लाग्छ भने त्यहाँ भन्दिनँ, मुलुकको लागि पनि यही औषध भन्दिनँ, तर मेरो विचारमा this is the best.
Okay, जस्तो राजसंस्था पुनर्स्थापनाको विषयमा अब आन्दोलन मार्फत फेरि मुलुकलाई द्वन्द्वतिर हिंसातिरै लैजानुभन्दा पनि शान्तिपूर्ण निकास दिनुपर्छ अथवा जनमत सङ्ग्रह मार्फत निकास निकाल्नुपर्छ भनिरहँदा दलहरू तयार होलान् कि नहोलान्? यद्यपि काङ्ग्रेसभित्र त्यो आवाज उठेको देखिन्छ हैन, अब दलहरू पनि तयार भइसक्यो भन्ने आवाजहरू पनि उठिरहेका छन्, राजनीतिक वृत्तमा त्यो चर्चा पनि भइरहेको छ। तर तपाईँ चाहिँ के सम्भावना देख्नुहुन्छ, दलहरू तयार होलान् त?
यसो नि राज संस्था पहिले दलहरूले यो विचार गर्नु कि राज संस्था राजाहरूको कुरा नगरौँ, कुन राजा कस्तो त्यो कुरा। राज संस्था हामीलाई के नेपालमा अहिलेको अवस्थामा केही न केहीको लागि केही फाइदा होला त हामीलाई भन्दाखेरि यस, नम्बर वान राज न्युट्रल हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, उसले एउटा स्थिरता दिन सक्छ, सबैले अपनत्व ग्रहण गर्छन्, 250 वर्ष गरेको त्यो गर्न सक्छन्। नम्बर टू, आखिर नेपाल कसले बनाइदियो? यो नेपाल राष्ट्र जुन छ नि आज हाम्रो, आज काठमाडौँ खाल्डोभित्र चार राज्य थियो नि त, काठमाडौँ थियो, ललितपुर थियो, भक्तपुर, किर्तिपुर थियो। आज त्यो काठमाडौँ खाल्डोमा त चार राजा थिए भनेदेखि नेपालभरि त कसले बनाइदियो? पृथ्वीनारायण शाह। उसको चाहिँ उसलाई कदर नगर्ने, लो सबभन्दा पहिले प्रजातन्त्र ल्याइदियो कसले? राणा शाहबाट, त्रिभुवनले है, यिनलाई कदर नगर्ने।
त्रिभुवनले
सो सबै हेर्दाखेरि, सबै त्यो हेर्दाखेरि हामीले 62मा के गल्ती गऱ्यौँ भनेदेखि ज्ञानेन्द्रले को पो त ज्यादती भएको थियो त, ज्ञानेन्द्रलाई फाल्न पर्थ्यो। त्यसरी गिरिजाले कति राम्रो कुरा गरेको छ, हामी त्यो बेला पत्याउने विश्वास पनि गरेनौँ, हामी त्यसलाई उनै गऱ्यौँ, तर हामी उनै फ्याँकि नै दियौँ। गिरिजा बेबी किङ, गिरिजाले भनेकै थिए, बार बार बेबी किङ कुरा गरे, उनले बुझेका थिए। सुशील कोइरालाले त्यही कुरा मलाई पर्छ भन्नुभएको थियो, लौ डाक्टर साहब तपाईँहरू पनि बेबी किङ वकालत गर्नुभयो। हामी त्यो बेलामा मान्दै मानेनौँ, किन अब हामी हुइहुइमा लाग्यौँ सबैजना, राजाले यस्तो गरे हो,
भनेको काङ्ग्रेस त राजा फाल्ने पक्षमा थिएन, त्यसो भए
राजा फाल्नु के एमाले थियो त, माधव नेपाल त बिन्तीपत्र बोकेर त राजदरबार पुगेको थिए प्रधानमन्त्री पाऊँ भनेर, प्रचण्डले त राजासँग कुरै नै गरेर कुरै नै गर्न खोजिरहेको थियो नि त। कसले फ्याँक्नु? ज्ञानेन्द्रको मूर्खताले पो गर्छ। ज्ञानेन्द्र त्यो सबभन्दा मूर्खतापूर्ण को छ?
उहाँले कु गर्नुभयो।
आज राज संस्था गएको छ, अरू कारण होइन, ज्ञानेन्द्रको कारण हो। ज्ञानेन्द्र कज हो राज संस्था फ्याँक्ने मलाई। तर हामीले त्यो के सबै यति आक्रोशित भयौँ ज्ञानेन्द्रको त्यो कार्यबाट कि राजा नै फ्याँक्यौँ। अब अनफर्चुनेटली राजा ज्ञानेन्द्र फ्याँक्नु पर्ने ठाउँमा राज संस्था बचाएर ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो। र बेबी किङको लागि एकदम गिरिजाले एकदम ठिक कुरा गरेका थिए, सुशील कोइरालाले ठिक गरेका थिए। त अनफर्चुनेटली हामीले चाहिँ नि बेबी विथ the bathtub
अनि प्रचण्डले पनि स्वयं भन्नुहुन्छ नि होइन, पछिल्लो समयमा ज्ञानेन्द्रले धेरै मूर्खता नगरेको भए अहिलेसम्म पनि रहिराख्न सक्थ्यो,
हो त नि, हो एक्ज्याक्टली। मलाई माओवादीले, मलाई सुन्नुहोस्, मलाई माओवादीले अन्डरग्राउन्डबाट मलाई भनेको थियो, नाम त मैले बिर्सेँ, नाम त उपनाम हुन्थ्यो नि त, भन्दै डाक्टर साहब हामी नेपालमा नमुनाको राजतन्त्र देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ, त्यस्तो कुरा राजाका पुऱ्याइदिनु पऱ्यो भने उनले मलाई उपाय पनि बताए को को मार्फत जाने भनेर।
प्रजातन्त्र स्वीकारेको भए।
मैले त्यही कुरा अब मैले त्यो उपाय युज गरेँ। गोकर्णमा जब हामीलाई ज्ञानले बोलायो नि, 400 जति बुद्धिजीवीहरूलाई गोकर्णमा बोलाइयो, उनले कु गर्नु पर्ने 3-4 महिना अगाडि बोलाइयो। म पनि त्यहाँ गएको थिएँ, मैले लिखितमा लिएर गएको छु, म मात्रै थिएँ एकजना 400-500मा, र लिखितमा लैकन मेरो विचारमा चाहिँ यो यो गल्ती भएको छ, यो गर्नु पऱ्यो भनेर लेखाएको थिएँ मैले। त्यहाँ मैले एक पेज त माओवादीले मलाई भनेको कुरा मैले त्यो लैकन ज्ञानेन्द्रलाई मैले त्यो बुझाएको छु त्यो कागज, र त्यो बुझाएको प्रमाण मसँग मेरो क्लिनिकमा फोटो नै छ, अहिले पनि फोटो त्यही छ।
अहिले पनि छ।
मैले देखाएँ, राजा देखाएको छु, राजा यसो हेरिरहेका छन् र मैले के भने सरकार उनले मलाई यो मेसेज दिए, सरकार यो भनेका छन्, उनीहरू नेपालमा नमुनाको राजतन्त्र हेर्न चाहन्छ भनेका छन्, सरकार मैले बुझिनँ नमुनाको राजतन्त्र भने के, सरकार सोधिबक्सला, म यसमा छैन। उनले मलाई भने मेसेज कन्भे गरे, यतिसम्म मैले भनेको छु। पारस त्यही थियो, पारस उहाँको एडिसहरू ती सुनिराखेको सबै त्यो बगलमा बसेका थिए भनेदेखि त्यससम्म भनेका थिए। नि ज्ञानेन्द्रको त्यो कुले सबै खत्तम पारेको।
भनेको डाक्टर साहब, तपाईँको भनाइअनुसार जस्तो 2007 सालमा प्रजातन्त्र ल्याउन त्रिभुवनले सहयोग गरिदिनु भयो, 17 सालमा आएर महेन्द्रले कु गरे,
सहयोगमा चाहिँ उसको त मेन त्रिभुवन यहाँबाट भागेर नगइदिएपछि त हुन्थ्यो।
ओके, अनि 17 सालमा आएर फेरि महेन्द्रले प्रजातन्त्र खोसे, त्योभन्दा पछाडि फेरि पञ्चायतका विरुद्ध आन्दोलन भयो, 46 सालमा फेरि वीरेन्द्रले छोडिदिनु भयो होइन।
उसले वीरेन्द्रले छोडिदियो, कम्प्लिट छोडिदियो
त्योभन्दा पछाडि फेरि आएर 2061 माघ 19 गते ज्ञानेन्द्रले फेरि प्रजातन्त्र खोज्ने काम गर्नुभयो, त्यो नै कारण बन्यो होइन राजसंस्था अन्त्यको।
ज्ञानेन्द्र। हो, ज्ञानेन्द्रको त्यो नै कारण बन्यो राजस्थान अन्त्यको, कुनै डाउटै छैन। त्यति मूर्खता नगरेपछि के पनि ज्ञान
भनेको त्रिभुवन जस्ता वीरेन्द्र जस्ता राजाहरू सबै थिए भने पृथ्वीनारायण शाह जस्ता सम्झिनै पर्ने राजाहरू।
हो। पृथ्वीनारायण शाह राजा यिनी आखिर हामीले तिनलाई पनि त सम्झिनु पर्थ्यो नि त। त्यो राज संस्था भन्दाखेरि ती सबै आउँछ नि त। त्यसैले गिरिजा भने गिरिजाले कति करेक्ट कुरा गरेको छ भनेदेखि हामीले त्यसलाई मानेनौँ, हामी त्यो हुयुमा लाग्यौँ, ए हुन त ज्ञानेन्द्रले गरेको थियो, कु गरेकै हो, त्यस्तो अन्याय गरेको हो।
भनेको डाक्टर साहब बेबी किङ भन्न खोजेको ठ्याक्कै कस्तो, त्यो बेलाका लागि मात्रै कि सधैँ बेबी किङ?
उसले भने पारस भने के भन्यो भने होइन भने के भने ज्ञानेन्द्र चाहिन्न, पारस त झन् चौपट मान्छे हो, उसलाई चाहिने पारसको छोरा भनेको। त्यो बेलामा हिरेन्द्र बच्चा, ऊ त बच्चा त बालक थियो नि त, हिरेन्द्र भनेको।
हृदयेन्द्र
जसरी ज्ञानेन्द्र पनि त 4 कि 3 कि 4 वर्ष उमेरमा राजा भएको थियो नि त। त्यस्तै गरी अब कङ्ग्रेसलाई त्यो राम्रो थाहा छ नि। गिरिजाले बेबी किङ भने त्यो भने पारसको पनि छोरालाई भनेको थियो, पारसको छोरालाई भनेको थियो। मलाई सुशील बाबुले त मलाई डाइरेक्टली भन्नुभएको छ, लौ न डाक्टर साहब क्याम्पेन गर्नु पऱ्यो बेबी किङको लागि। अनि उहाँले भने हामी पटक्कै मानेनौँ। त्यसैले हामीले चाहिँ नि राज संस्था राखेर ज्ञानेन्द्रलाई मात्रै फ्याँक्नु पर्थ्यो, सबै कुरो गडबडी भयो, त्यो हामीले गल्ती गऱ्यौँ।
भनेको त्यो बेला त्यति बेबी किङ राख्ने कुरा माने भए पनि अहिलेसम्म रहिरहेको थियो।
अहिले रहिरहन्थ्यो भने यो यस्तो अस्थिर अवस्था हुँदैन थियो। किनभने राजा छ भनेपछि अलिकति भए मान्छे पनि अलिकति यसो गर्नु होला र हामीले
भने अहिले काङ्ग्रेसभित्र त फेरि पनि आवाज उठाएको छ नि, काङ्ग्रेसका नेताहरूले पनि भनिरहेका छन् राजसंस्था आवश्यक छ। शेखर कोइरालाको टिमले पनि लगभग लगभग जनमत सङ्ग्रहमा जानुपर्छ, सुनिल शर्माहरूले डायलग गर्नुपर्छ भनेको सुन्न थालियो पछिल्लो समयमा।
बिपी यसो नि बताउँ आखिरमा सुन्नुहोस् न, कङ्ग्रेसले आफ्नो सिद्धान्तमा बसेको भए बिपीको सिद्धान्त मुख्य जुन हो नि,
काङ्ग्रेस तयार भएको हो अब? बिपीले त मेरो राजासँग घाँटी जोडिएको छ भन्नुहुन्थ्यो,
त्यसरी बिपीले मलाई के भनेको थाहा छ, doctor the one day the king will come to know the I was his greatest friend भनेर मलाई भनेको छ। बिपी बाबुले मलाई भनेको छ, मेरो पेसेन्ट हो के उहाँ भन्नुभएको छ। त्यो नि बिपीको सिद्धान्तमै बस्या भए त अहिले एमाले र माओवादी पछि लाग्दैन थियो नि त कङ्ग्रेस गरे गरे।
बिपी कोइरालाको उपचार गर्नुभएको छ तपाईँले।
तर बिपी कोइरालाको मान्ने हो भनेदेखि त अहिले पनि बुद्धि पुर्याएर हाम्रो राष्ट्र प्रमुख हामीले अब न्युट्रल चाहियो, मुख्य कुरा चाहियो। हामीले दलीय राष्ट्र प्रमुख हामीले कामै लागेन, त्यो मुख्य कुरा त्यो जनताले बुझेको छैन बाबा, अब बुझिसके। त्यसले हामीले न्युट्रलमा which better than राज संस्था, राज संस्थाको मान्छे ल्याएर राख्नु, तर प्योर सेरेमोनी मुख्य कुरा त्यो आउँछ, शब्द त्यो हुनुपर्छ, प्योरली आलङ्कारिक, बेलायतको राजा जस्तो, जापानको राजा जस्तो, राज संस्था जस्तो, नर्वे डेनमार्क स्विडेनको राजाहरू साइकलमा पनि हिँड्छन्।
भनेको जस्तो अहिले पछिल्लो समयमा राजा संवैधानिक हुन सक्दैनन्, राजा राजतन्त्रमै जानुपर्छ भन्नेमा चाहिँ डाक्टर साहबको सहमत छैन।
त्यो त मान्दिनँ, त्यो असम्भव, त्यो त हुनै नसक्ने कुरा हो नि, त्यो त चाहिँ कुरा गर्नु हुँदैन।
प्रजातन्त्र चाहिँ चाहिन्छ,
मैले भने देशले के खोजेको छ आजको दिनमा, हेर्नु देश काल परिस्थिति भनेर हाम्रो शब्दमै छ, हाम्रो धर्ममा देश काल परिस्थिति भनेर शब्दै छ, चेन्ज हुन्छ, सबै कुरामा चेन्ज आउँछ। तब आजको दिनमा चाहिँ नि त्यो सक्रिय राजतन्त्र अब हामीलाई चाहिँदैन, त्यो हुँदा पनि हुँदैन, त्यो अन the other hand सम्भवै छैन।
सम्भवै छैन।
तर अन the other hand हामीलाई न्युट्रल चाहिँ नि राष्ट्र प्रमुख चाहियो, कम्प्लिट सेरेमोनी, शब्द त्यो सेरेमोनियलमा छ, आलङ्कारिकमा छ।
सिरमोनियल किङ
46 सालमा भन्दाखेरि कन्स्टिट्युसन राजा भने
भनेको संविधानभन्दा माथि राजा पनि हुन पाउँदैनन्।
भन्न पाउँदैन, तर 46 सालमा संवैधानिक राजतन्त्र भने, तर आर्मी प्यालेसमा दिइदिए
होइन, मदन भण्डारीले पनि भन्नुभएको थियो, जसलाई अहिले एमालेहरूले होइन आदर्शका रूपमा मान्छन्, उहाँकै जबजको बाटोमा एमाले हिँडिरहेको उहाँहरूले भन्नुहुन्छ, दाबी गर्नुहुन्छ, तर हिँडेको त छैन होइन।
छैन।
तर मदन भण्डारीले पनि भन्नुभएको थियो कि राजा राख्ने कि नराख्ने, राजा रहँदैमा नरहँदैमा फरक पर्दैन होइन। राजाले संविधान मान्छन् भने, जनताका अधिकार कुण्ठित गर्दैनन् भने राजा रहने कि नरहने कुरामा फरक पर्दैन भन्नुभएको
यी नेताहरू भने धेरै दूरदर्शी, अब बिपी कोइराला भनौँ, अब गिरिजा नै भनौँ, सुशील बाबु नै भनौँ, यतापट्टि मदन भण्डारी, यिनीहरू दूरदर्शी हुन्। उनले बुझेको छैन नि नेपाललाई के चाहिन्छ। मैले त भने अघि हामीहरू हुयुमा लागेका हौँ, हामीहरूको चाहिँ जब आन्दोलन गऱ्यौँ, हामी चाहिँ त्यो बेलाको विविमा लाग्यौँ। हामी पोलिटिसियन होइन नि, हामी त प्रोफेसनल मान्छे हौँ, त हामी पनि लाग्यौँ। तर अन the hand जो जेन्युन पोलिटिसियन हुन्, मदन भण्डारी, गिरिजा, सुशील कोइराला, यिनीहरू चाहिँ बुझेको चाहिँ नि नेपालको लागि यस्तो विविध विविध खालको व्यक्ति छन्, एथनिसिटी यदि फरक छ, भूगोल यदि फरक छ, संस्कृति यदि फरक छ, त्यहाँबाट न्युट्रल चाहिन्छ भने उनले बुझिकनै बेबी किङ उनले भन्यो। बिपीको टाइममा त राजा नै भने, यिनले बेबी किङ भने, हामी राज संस्था भन्छौँ। मदन भण्डारीले त्यही कुरा सिसो जो जेन्युन पोलिटिक्स नेपालको जुन नेपाललाई जो माया गर्ने नेपाल राष्ट्रवादी जेन्युनले त्यही कुरा भन्छ, आजको दिनमा त्यही भन्छ। त्यसले राष्ट्रवादी
भनेको डाक्टर साहब अब निकासमा पुग्नुको अर्को विकल्प छैन, कसैलाई निषेध गरेर जान हुँदैन, किनकि निषेध गरेर गइयो भने द्वन्द्व रहिराख्छ भन्ने भयो।
एक्ज्याक्टली। अब चाहिँ यसो नि, राजा पनि राज संस्था पनि आज इतिहास भइसक्यो। प्रचण्डलाई 15-17 हजार मान्छे मारेर मरेको, मरेर मारे आउँदाखेरि पनि 3 चोटि प्रधानमन्त्री मान्नु हुने। ओली घाँटी कटुवा पार्टीबाट उसलाई पनि ज्यान मारेको दोष लगाइकन जेलमा परेको मान्छे, उसलाई हामीले 3 चोटि प्रधानमन्त्री मान्नु हुने। कङ्ग्रेस जसले चाहिँ मुक्ति सेना पनि चलायो, हाइज्याक पनि गर्यो, महेन्द्रलाई बम पनि फ्याँक्यो, उसलाई पनि हामी प्रधानमन्त्री मान्न मिल्ने, जति 5 चोटि मान्न हुने। तब राज संस्थालाई पनि 20 वर्ष पुगिसक्यो, इतिहास भइसक्यो, उसलाई चाहिँ हामीले सेरेमोनियल मान्न किन नहुने कुरो त्यो आउँछ नि। त्यसले पनि हामी जे कुरा गर्दाखेरि राष्ट्रलाई के चाहियो त्यो गरौँ, देश काल परिचय अनुसार राष्ट्रलाई के चाहियो।
ओके डाक्टर साहब, जसो तपाईँले यसो भनिरहँदा फेरि सेरेमोनियल किङै बनाउने, संवैधानिक राजसंस्थामै जाने हो फर्किने हो भने पनि फेरि 2061 माघ 19 नदोहोरिला भन्ने ग्यारेन्टी के हो? त्यसका लागि के प्रावधान बनाउन सकिन्छ?
न ग्यारेन्टी छ नि, ग्यारेन्टी छ नि। 46 सालमा गल्ती के भयो भने आर्मी गल्ती पनि बाध्यता थियो, आर्मी प्यालेसमा बुझाइयो, त्यसको फाइदा वीरेन्द्रले लिएन। वीरेन्द्रको लागि त्यो आर्मी प्यालेसमा दिए पनि नदिए फरक थिएन, तर ज्ञानेन्द्रले त्यसलाई चाहिँ पावर भेटायो। सो जो वीरेन्द्र राजालाई जो भट्टराईजीहरूले जुन संविधान लेख्नेहरूले चाहिँ भइगयो राजा चाहिँ राजाको अन्डरमा चाहिँ आर्मी रहन्छ भने जुन दिए, त्यो वीरेन्द्रको क्यारेक्टर, वीरेन्द्रको स्वभाव बुझेर दिएका थिए।
सेना
अनफर्चुनेटली वीरेन्द्र हत्या भइदियो, आयो त ज्ञानेन्द्र। अब ज्ञानेन्द्रको स्वभाव त पटक्कै उल्टो पर्यो। गर्दाखेरि त्यही आर्मी जुन त्यहाँ चाहिँ नि भइगयो दिए पनि केही आपत्ति थिएन भनेको यता आएर हात हतियार भनिदियो, ज्ञानेन्द्रको कुनै गरिदियो। सो चाहिँ डिपेन्ड्स अन the person. तर अहिले अब हाम्रो मिस्टेक प्योरली सेरेमोनी भन्ने अर्थ थियो कि चाहिँ नि कुनै हालतमा आर्मी चाहिँ नि प्यालेसमा दिनु हुँदैन, आर्मी राजालाई दिनु हुँदैन, प्योर संवैधानिक মানে बेलायतको जस्तो भन्नु, जर्मनी
भनेको सेना पनि संविधान तह, संविधान
आफ्नो हो त नि, त्यो त हुनैपर्छ नि। 46 सालमा त्यो बाध्य थियो, के भन्थ्यो कि पञ्चायत त्यति वर्ष वर्षको पञ्चायत फ्याँक्नु थियो, आन्दोलन भइसक्यो, अब राजासँग कम्प्रोमाइज हुँदै गइरहेछ, अब राजाले चाहिँ अरू सब त मान्दै गए पनि आर्मी त दिन्न भने अब त्यहाँ व्रत अडान्यो, त्यस्तो चाहिँ उनी खतम हुने भयो, वार्ता खतम हुनु भने त आर्मीले पेल्छ, राजाले पेल्छन्, बल्ल तल्ल पञ्चायत फ्याँक्न सकिएको छ भनेदेखि त बरु कम्प्रोमाइज जाउँ
भनेको सेना नदिने हो भने कु गर्न सक्ने परिस्थिति हुँदैन
होइन। त्यो सेना नदिने हो भनेदेखि उसले मान्दैन मान्थ्यो, उसले मान्दै मान्दैन थियो, उसले चाहिँ पञ्चायत फ्याँक्दै फ्याँक्दैन थियो। त्यसैले त्यो बेलामा बाध्यतावश राजालाई दिनु परेको थियो आर्मी। तर दिए तापनि व्यक्ति को थियो राजा वीरेन्द्र, जेन्टलम्यान, जसले चाहिँ नि गिरियाले बार बार माओवादीको विरोधमा मलाई आर्मी देऊ भन्दाखेरि उसले दिएन, म नेपालीलाई मार्नमा आर्मी दिन्न भनेर भने हो। अब ज्ञानेन्द्रले त्यही आर्मी युज गरेर दोरमा घटनासम्म घटाइदिए, यहाँ भैरवनाथमा चाहिँ बेपत्ता मान्छे पारिदिए। सो त्यो फरक भयो नि। सो मान्छेमा पनि डिपेन्ड गर्छ। अब तपाईँ भन्नुहुन्छ कि नि डेमोक्रेसीमा ठिक के, अब सबै ठिक भए त गिरिजा बाबु भनौँ, बिपी भनौँ, सुशील बाबु भनौँ, मनमोहनजी भनौँ, बादल भण्डारी भनौँ, यस्ता पनि थिए। अब ओली, प्रचण्ड, देउवा जस्ता पनि छन्।
छन्।
अब भन्दैमा कुनै सिस्टम चाहिँ मान्छे पनि हेर्नुपर्छ कि।
जस्तो डाक्टर साहब तपाईँले अब अन्तमा मैले बिपी कोइरालाको उपचार पनि गरेको छु, उहाँ मेरो पेसेन्ट हो भन्नुभयो।
हो हो हो,
ठ्याक्कै थोरै प्रसङ्ग के जोडौँ भने तत्कालीन बिपी होइन, उहाँले राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्नुभयो, नेपाली काङ्ग्रेसको नारा दिनुभयो होइन। अहिलेको काङ्ग्रेस हामी बिपीका अनुयायी भन्नु लाज मान्नुपर्ने उसो त अहिलेका काङ्ग्रेसहरूले, अथवा गणेशमानको त्याग बिपीको विचारलाई हामी आत्मसात गर्छौँ, तिनैका अनुयायी हुँ भन्नु लाज मान्नुपर्छ अहिलेको काङ्ग्रेसले। तपाईँ चाहिँ के फरक देख्नुहुन्छ तपाईँले चिनेका बिपी र अहिलेका काङ्ग्रेसहरूमा?
अहिले त कङ्ग्रेसै होइन, अहिले म भनिसकेँ नि, कङ्ग्रेसको नामाकरण गर्नु भनिसकेको छु मैले। के हामी एमाले कङ्ग्रेस भन्नु पऱ्यो कि माओवादी कङ्ग्रेस भन्नु पऱ्यो? अहिलेको कङ्ग्रेस कहाँ कङ्ग्रेस छ र? देउवाजीले दिए र देउवाको त्यो ग्रुपले त कङ्ग्रेसलाई माओवादी अब अस्ति प्रचण्डसँग मिले माओवादी कङ्ग्रेस, अहिले पछि एमालेसँग मिले एमाले कङ्ग्रेस, त्यही त हो नि। सो कङ्ग्रेस बिपी कङ्ग्रेस रहेन, गणेशमान कङ्ग्रेस रहेन, यो त भट्टराईजीको कङ्ग्रेस रहेन, यो त प्रचण्डको कङ्ग्रेस या ओलीको कङ्ग्रेसमा भइसक्यो त। अब आज त्यही त गरेँ नि। सो कङ्ग्रेस कङ्ग्रेस छैन, अब कङ्ग्रेस कङ्ग्रेस छैन।
अवसरका लागि जे पनि गरिदिने
सिद्धान्त कहाँ फ्याँके, बिपीको नामसम्म अब लिने यिनीहरू चाहिँ लाज मात्र होइन, यिनीहरू म भन्छु नल्याऊ, तिमीहरूको मुखबाट बिपीको नाम लिनु त त्यो बिपीको चाहिँ अपमान हुन्छ।
अपमान हो।
अहिले तिमी गणेशमानको, बिपीको, गिरिजाको यिनीहरू नाम नल्याऊ तिमी, बरु गिरिजाको अलिकति हुन्छ कि गिरिजा पनि अघि टेबल टक्समा उनीसँग मिलेकै हुन्, तर कमसेकम भट्टराईजीको बिपी बाबुको चाहिँ त नामै नल्याऊ तिमी, यसमा कुरै छैन।
मदन भण्डारीको नाम पनि एमाले लिन त्यति उचित हुँदैन।
मदन भण्डारी कहाँ गएछ? मदन भण्डारीको भएको ओके, मदन भण्डारीको त्यो डेथ भयो, को छानबिन भयो, छानबिन भयो, ओली 3 चोटि प्रधानमन्त्री भए, के छानबिन भयो भन्नुहोस् त मलाई? आश्रितजीको माने उनी मरे। अच्छा, मलाई पनि थाहा छ कि मदन भण्डारीको र आश्रितको डेथ चाहिँ नि त्यसमा मेरो हात पनि छ, मेरो हात पनि छ त्यहाँ।
जीवराम आश्रित
अनफर्चुनेटली त्यो एक्सिडेन्ट त्यो डेफिनेट एक्सिडेन्ट हो, तर अनफर्चुनेटली त्यो त्यसमा त्यो हत्यामा चाहिँ फेरि मेरो धेरै चाहिँ हात छ त्यसमा। त्यो हत्या जुन मृत्यु भयो नि, जे एक्सिडेन्ट भयो, मैले त्यहाँ एक दुई शब्द नबोलाएदेखि त्यो हुने नै थिएन। त्यो पनि एकदम त्यहाँ एउटा काण्डै छ त्यहाँ, त्यसमा नि त्यो पनि त्यो एक्सिडेन्ट त्यो प्योर, तर लामाले पछि मारिदिएर ड्राइभरलाई मारेर चाहिँ यसले एकदम चाहिँ रहस्यपूर्ण गराइदिए। त्यो जानी जानी गरेको थियो, लामालाई मार्ने बित्तिकै रहस्य भयो। अब त्यसपछि विद्या भण्डारी प्रेसिडेन्ट भइन्, खै त केही खोलिन् त, केही छानबिन भयो त? माधव नेपाल आए छानबिन भयो, ओली आए माधव नेपाल एकचोटि प्रधानमन्त्री, विद्या भण्डारी दुईचोटि प्रेसिडेन्ट, ओली तीनचोटि, खोइ त मदन भण्डारी नाम अहिले लिन यिनीलाई लाज लाग्न पर्ने हो?
एमालेलाई लाज लाग्नुपर्छ मदन भण्डारीको नाम लिन,
मदन विद्या भण्डारीले पनि लाज लाग्नु पर्ने हो कि मेरो श्रीमान चाहिँ मदन भण्डारी भन्नुको लागि? उनले के गरिन् त? के पनि गरिन नि त। मदन भण्डारीको कसरी डेथ भयो?
आफ्नै श्रीमानलाई न्याय दिन नसक्ने
त्यो के कहाँ के न्याय? मलाई लाग्छ कि भित्री मनमा यो एक्सिडेन्ट थियो प्योर, कि त्यो बाटोमा धेरै हिँडेको छु, ड्राइभ गरेर आफै गएको छु, कसरी चिप्लिन्छ मलाई थाहा छ, मेरो पनि मोटर एक्सिडेन्ट भइसकेको छ त्यस्तै त्यही बाटोमा भएको छ। फेरि मलाई केही छैन, त्यो मलाई थाहा छ कि त्यो हत्या होइन, त्यो ऊ नै भएको थियो, एक्सिडेन्ट भएको। तर लामाले पछि जुन मारियो नि त्यो जानी जानिकन त्यो गरे हो, त्यसमा चाहिँ नि त्यसलाई मुख्य दबाउनुको लागि।
त्यो घटनालाई दबाउन। ओके डाक्टर साहब, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. आफै आफै कुन बेला आफू चलो हुनु पाइन्छ भने एकता यिनमा छैन, यिनीहरूमा एकता भए अहिले सबै देउवाले त बिपी को सिद्धान्तलाई लत्याएको व्यक्ति हो नि त, कङ्ग्रेसले त सिद्धान्तविहीन भइसकेको छ नि त। त्यस्तो
कोही पनि छैनन् बिपी मान्ने त त्यहाँ
सिद्धियो नि, बिपी छोड्नु, सिद्धान्त मान्ने कोही छैन। कङ्ग्रेस सिद्धान्तमा त माओवादी त मिल्नै हुने थियो नि त, एमाले त मिल्नै हुने, मिलिहाल्यो नि, त्यो लोभको लागि, पावरको लागि, पदको लागि गरेका हुन्।
हो
अब त्यो संस्थापक पक्ष जुन देउवा छन् यति बलियो छ त्यो अहिले हेर्दाखेरि यी कसैको केही दाउ चल्दैन, त्यहाँ पनि आखिर देउवाकै हुन्छ, सिद्धियो।
भनेको सभापति हुनेको देउबा टिमकै हो फेरि हुने।
एब्सोल्युटली।
आजको आवश्यकता के हो भन्नुहोस् त काङ्ग्रेसभित्र, तपाईँको दृष्टिकोणबाट, तपाईँ राजनीतिक विश्लेषक पनि हो।
आजको आवश्यकता कङ्ग्रेसको सबभन्दा ठुलो आवश्यकता त बिपीको र संस्थापक कङ्ग्रेसको चाहिँ सिद्धान्तमा फर्केर आउने सबभन्दा, किन हेर्नुहोस् पार्टी चल्छ विचार र सिद्धान्तमा।
पहिलो आवश्यकता
आज कङ्ग्रेस विचारविहीन सिद्धान्तविहीन भएपछि चित्त हुन्छ, त्यसलाई बाइन्डिङ गर्ने विचार र सिद्धान्त
भनेको नेपाली काङ्ग्रेसको आजको आवश्यकता को सभापति बन्ने भन्दा पनि सिद्धान्ततिर विचारतिर फर्किने हो।
भन्दा पनि come back to the, तपाईँ आफ्नो आफ्नो जडमा आउनुहोस्, सिद्धान्त कङ्ग्रेसको विचार के हो, सिद्धान्त के हो, त्यहाँ आउनुहोस्, त्यसमा बाइन्डिङ आफूलाई गर्नुहोस्, तब निकास निस्किन्छ। यो म प्रेसिडेन्ट, तँ प्रेसिडेन्ट, म अध्यक्ष, तँ अध्यक्ष, त्यो भनेर काम लाग्दैन, कङ्ग्रेस खतम भइसक्यो।
ओके डाक्टर साहब, हामी संवादको अन्तिम अन्तिमतिर छौँ। अब थोरै जोडौँ वैकल्पिक राजनीतिक शक्तिहरूको कुरा। नेपालमा पछिल्लो समयमा सबैको मनोकाङ्क्षा के हो भने एउटा अपेक्षा, पुरानाहरू खतमै भए, सिद्धान्त विचारबाट च्युत भए, सबै अवसरका पछाडि दौडे, सबैलाई चाहिएको सत्ता र कुर्सी मात्रै हो, सत्ता मात्रै हो, सत्ताको सङ्घर्षमा मात्रै उनीहरू केन्द्रित भए। अब नेपालका सबै वैकल्पिक राजनीतिक शक्तिहरू मिलेर चाहिँ पुरानाहरूलाई पाखा लगाउनुपर्छ भन्ने जनस्तरबाट आवाज उठिरहेछ। तर नयाँहरू पनि आफैमा तछाड मछाड, को नेता बन्ने भन्ने होडबाजीमा देखिन्छन्। जम्मै पार्टी खोलेका छन्, झन्डै 175वटा के अरे 56 भन्दा बढी दल दर्ता भइसकेका छन् निर्वाचन आयोगमा, अझ हुने क्रममा छन्। यो हेर्दा त सबैलाई नेता बन्नु छ, सबैलाई एउटा एउटा पसल थापेर त्यसको साउजी बन्नु छ, यो देखियो नि हैन। आजको आवश्यकता वैकल्पिक राजनीतिक शक्तिहरू मिल्नुपर्छ भनिराखेका छन् सर्वसाधारण नेपाली जनताले, तर उनीहरू आफैबीच लडेर भिडेर सकिने लाइनमा फेरि नयाँहरू देखिन्छन्। यसले सबै उस्तै उस्तै देखिएन रक्षा।
हो त नि। अब त अलिकति वैकल्पिक जाउँ न, अलिक अहिलेको कुरा अलिक पछाडिको कुरा गरौँ। बाबुरामले वैकल्पिक खोल्न आएन नयाँ शक्ति पार्टी, के भयो? रविन्द्र मिश्रले खोलेका होइनन्, के अरे विकास कुनै के विकासशील पार्टी र विवेकशील पार्टी र कुनै के पार्टी के भयो, त्यो खतम भयो।
विवेकशील
भने जता पनि हेऱ्यो भनेदेखि नयाँ पार्टीहरू, किनभने यिनमा चाहिँ सिद्धान्त छैन के, विचार चाहिँ नि आफ्नैमा केन्द्रित भइदियो, म म ममा केन्द्रित भयो, राष्ट्र राष्ट्र राष्ट्रमा केन्द्रित भएन के। अब अहिले हेर्नु, अहिले यति पनि नयाँ पार्टी दर्ता भएको छन्, कुन चाहिँ पार्टीको के सिद्धान्त छ, के याद छ कतै? सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ। खालि के भने सत्ता कसरी क्याप्चर गरौँ र म मन्त्री बन्नु। ए बाबु, मन्त्री बन्नु प्रधानमन्त्री बन्नु सहिलो छ, त्यो खारिएर आउनुपर्छ नि। अब यो 56वटा कतिवटा जेन्जीकै पार्टी खोलिसके, जेन्जीकै ग्रुपहरूले कति खोलिसके, अब के सबै चाहिँ प्रधानमन्त्री बन्नु लागेको भइसक्यो त?
खोलिसके
औ जितेर आउँ हामी त प्रधानमन्त्री बन्छौँ। यो सबै पार्टी भनेपछि आफ्नो प्रिन्सिपल हुन्छ, सिद्धान्त र विचार हुन्छ, र नेपाल हाँक्ने कसै, यो हाम्रो प्लान हो। रवि लामिछानेको पार्टीले पनि त आखिरमा जुन आयो नि, प्रोफेसनल मान्छे आयो
अनि रासोपा पनि आफैभित्र सकिँदैछ क्या, पार्टीहरू छोड्दैछन् धमाधम नेताहरू।
हो, त्यहाँ त्यही भइरहेछ, त्यहाँ पनि त्यही भइरहेछ, किनभने त्यहाँ पनि त सिद्धान्त भएन नि।
हेर्नुहोस् त, जेलमा बसेका मान्छे सभापति भएर बसिरहेछ।
उनको एउटा के थियो, भ्रष्टाचारको विरोध भनेर आए, आफै चाहिँ सोझै चाहिँ नि गभर्मेन्टमा गइदिए, उनको पनि सिद्धान्त खत्तम भयो, त्यो पनि खत्तम भयो। सी उनको जब पार्टीमा विचार र सिद्धान्त भन्दा रवि लामिछाने के हो भनेदेखि प्रोफेसनल मान्छे देखियो, माने कुनै दाग नलागेको व्यक्ति हो देखियो, त्यसको आधारमा मान्छे भोट दिए। तर उनको प्रिन्सिपल के, उनको एउटै भनेको के, हामी टुनीखेलमा ल्याएर त्यसमा बुढाहरूले चाहिँ हामी उ गर्छौँ, हामी चाहिँ ए एक्लै खेद्छौँ भनेको थियो नि। आखिर त्यो त आफूले त्यही कुहिएको ढुङ्गेमा त आफू पसे, आफू सरकारमा गइदिए, खत्तम भयो। रविको अहिले
भनेको रविको रासोपाको पनि कुनै सिद्धान्त विचार छैन। त्यसो भए
छैन, there is no सिद्धान्त विचार त छैन छैन। उनीहरू आए वैकल्पिक शक्ति भएर आए, तर पर्सनल पर्सनल नोटमा आइदिए। मान्छे ठिक थिए, प्रोफेसनल थिए त, तर यिनलाई बाइन्डिङ गर्ने के त, फोर्स के त? खालि भ्रष्टाचार मात्रै भन्नु हुँदो रहेछ नि। राष्ट्रको सोचमा तिम्रो उत्पीडित जनताको लागि तिम्रो के छ, तिम्रो जनजातिको प्रति तिम्रो के छ, त्यो राष्ट्र समेटेर राख्ने पृथ्वीनारायण शाहको विचार तिम्रो छ कि छैन?
दलितको विषयमा के छ?
त्यो त के पनि आएन। ए बुढाहरूले चाहिँ म भ्रष्टाचार खत्तम गर्छु भनेर आएँ, त्यतिमा सीमित भयो। अब त्यसैले अब अहिलेको त्यो 56 57 खोलेका छन्, कि उद्देश्य के हो? मैले उनको कसले पत्याउँछ अब यिनलाई? पत्याउँदैन।
एउटा पार्टीको अध्यक्ष बन्यो भइगयो, त्यति भएपछि पुग्यो मान्छेलाई,
अब होइन, अब अहिले हर्कसाम्पा उसको बरु केही छ, किनभने त्यो धरानको त्यो पूर्वीय ग्रुपमा चाहिँ नि उसले धेरै 10-10 वर्ष काम गरेको छ त्यहाँ, उसले त्यहाँ बुझेको समस्या बुझेको छ, पार्टी खोले पनि उसको त्यहाँ डेफिनेटली सिट आउँछ, त्यहाँ स्योरली सिट आउँछ, तर राज्य हाँक्ने अवस्था पुग्दैन, पुग्दैन त्यो छ।
पुग्दैन।
तर राज्य हाँक्नलाई त फेरि तिम्रो राष्ट्रव्यापी तिम्रो सोच आउनु पर्यो।
अनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई तपाईँको सुझाव के छ अन्तमा?
वैकल्पिक राजनीतिक शक्तिहरू पहिले कुरा यिनलाई एक पार्टी हो त भन्दै भन्दैन, एउटा पार्टीमा दुईवटा नेता त हुँदैन, यो वैकल्पमा त मारिहाल्छ। आऊ तिमीहरू दल खोल, नो प्रब्लम, त इलेक्सनमा जानु अगाडि तिमीहरू सब मिलेर तिम्रो एउटा प्रोग्राम पोलिसी देऊ र मिलेर चाहिँ क्यान्डिडेट देऊ। 5-10 जना मिल, लाइक पार्टीहरू मिल, 5-10 जना मिलेर चाहिँ नि तिमी जस्तै कङ्ग्रेसले माओवादीले गर्यो, जस्तै कङ्ग्रेसले माओवादी एमाले गर्यो, आफ्नो चाहिँ नि यो ठाउँमा चाहिँ नि हामी सबैको सामूहिक क्यान्डिडेट यो तिमीहरू त्यसरी देऊ। तिमीहरू इन्डिपेन्डेन्ट छौ, दाग लागेको छैनौ, तिमीहरू क्यान्डिडेट जित्न सक्छ। तिमीहरूले आफ्नो मात्रै पार्टी चाहिँ नि म यति पुऱ्याउँछु भन्न नभन्नु, सामूहिक रूपमा तिमीहरू कति पुऱ्याउँछौ पार्लियामेन्टमा, त्यो सामूहिक नै स्ट्रेङ्थ हुन्छ। तिम्रो एक्लैले के, आज रोहितजीको पार्टी, रोहितजी त्यति महत्त्वपूर्ण व्यक्ति, तर उहाँको पार्लियामेन्टमा दुईवटा एउटा सिट छ, प्रेम सुवाल के गर्न सकेको छ? केही न केही। सो सामूहिक रूपमा तिम्रो स्ट्रेङ्थ चाहियो। रवि लामिछानेको 81वटा सिट छ, त्यही पनि के गर्न सकेन। सो तिमीहरूको 50वटा पार्टी छन् भने मिल, क्यान्डिडेट कमन क्यान्डिडेट देऊ, पार्लियामेन्ट पस्दाखेरि मिलेर तिमीहरू पस, मिलेर विचारमा लग, मिलेर अगाडि बढ, अनि मात्रै त सरकारमा जाने चिन्ता चाहिँ छोड।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
कागले छिटो गरे।